बजीदेखि उठेर रेडी भएर टाइममा एयरपोर्ट गएको हो। प्लेनै उड्नलाई ढिलो भयो, त्यसमाथि यहाँ ल्यान्ड गरेपछि पनि एकछिन टाइम लाग्यो। मैले किन सरी भने लाइफमा म कहिले पनि जानी जानी कहिले पनि ढिलो नभएको। म कक्षा 7 पछाडि लाइफमा कहिले पनि त्यस पछाडि म कहिले ढिलो भएको छैन। म ढिलो हुने भएँ भने पनि त्यो मान्छेलाई आधी घन्टा, 1 घन्टा, 2 घन्टा अगाडि नै भने आउँछु म लाइफमा ढिलो हुन्छु भनेर। मैले यो सन्दर्भ किन निकालेँ भने लाइफमा हामीले पहिल्यैदेखि पढ्थ्यौँ, जान्थ्यौँ, सरहरूले भन्ने time is important, time is important, time is everything भनेर भन्नुहुन्थ्यो होइन। त्यो जति लाइफमा अगाडि बढ्दै गइन्छ नि, you realize that is truth। हामी सबैजना यो रुममा छौँ, यो रुममा भए सबैजनाको त्यही 24 घन्टा हो। मेरो पनि त्यही 24 घन्टा हो, तपाईँको पनि त्यही 24 घन्टा हो, उहाँ सरको पनि त्यही 24 घन्टा हो, जेफ बेजोसको पनि त्यही 24 घन्टा हो, वारेन बफेटको पनि त्यही 24 हो, बिल गेट्सको पनि त्यही 24 हो। मैले किन भनिरहेको छु भने त्यही 24मा कतिले कति कुरा गरेर भ्याउँछन्, हामीलाई चाहिँ त्यही 24मा चाहिँ कलेज आउने र घर गएर सुत्नेमा पुग्दैन। कहाँ टाइमै छैन, के गर्नै भ्याउँदैन, कहाँ गर्नु, बिजी छु। हो, जबसम्म त्यो 24 घन्टालाई राम्ररी युटिलाइज गर्न सिकिँदैन तबसम्म लाइफ आफ्नो हातमा आउँदैन। जबसम्म त्यो 24 घन्टाको हरेक मिनेट मिनेट गन्न जान्दैनौ, जबसम्म त्यो बिहान अलार्म लाग्दाखेरि 5 मिनट सुत्छु भनेर अर्कोपट्टि फर्किन्छौ नि, अनि 30 मिनट पछाडि ला ढिलो हुने भए हतार हतार मम्मी म चिया खान भ्याउँदिनँ भनेर दौडिनु पर्ने दिन आउँछ नि, तबसम्म टाइमको भ्याल्यु थाहा हुँदैन। लेक साइडमा कुऱ्यो, 8:15 भयो, तबसम्म आइपुग्नु भएन, म होटल फर्केँ। मैले भने 45 मिनट्स अलमोस्ट म कुरेर बसेँ। त्यो 45 मिनट्स मैले अरूलाई चार्ज गरेको भए वा त्यो 1 आवर मैले अरूलाई चार्ज गरे भए $250 an hour charge गर्छु म भने you wasted my $250, भोलिपल्टको डिनर गरौँला भनेर म त्यहाँबाट निस्केँ होइन। Every doesn't matter whether it's your friend, तिमी आफू जो होस्, लाइफमा टाइम is valuable. जुन दिनदेखि त्यो टाइम सिकेँ त्यो दिन के भयो भने पछि साथीहरू आइपुगे, ओए किन नगए भने म तिमीहरूलाई कुरेर बसेँ भने कहाँ म एक्लैले कहाँ गाली खानु, त्यो त फेयर भएन, म त तिमीहरूलाई कुरेर बसेँ, आओ न आओ भनेर भने मैले। त्यसरी भन्छ त्यतिखेर केही पनि याद हुँदैन। त्यतिखेर त यार म पनि तिमीहरूकै उमेरमा थिएँ, हल्ला गर्न मजा आउँछ, लास्ट बेन्चमा बसेर कुरा नसुन्न मजा आउँछ, फर्स्ट बेन्चमा हुनेहरू ल पढ्यौँ भन्नलाई मजा आउँछ। तर पछि जब लाइफमा जान्छौ नि त्यो कन्फिडेन्स, त्यो टाइम, त्यो वेस्टेज, मसँगै पढेका साथीहरू कहाँ छन् र म कहाँ छु भन्ने कम्पेरिजन गर्नलाई म यहाँ आएको होइन। म कसैसँग कम्पेयर गर्दिनँ, म एकजनासँग कम्पेयर गर्छु जसको अगाडि म ऐनामा उभिन्छु। 10 वर्षको च्यालेन्ज भनेर साथीहरूले हालिरहेको रहेछ। मैले एउटा दुइटालाई म्यासेज पठाएको थिएँ, तेरो फोटो र तेरो मोटोपनको कुरा होइन, तेरो लाइफमा के चाहिँ चेन्ज भएको छ त्यो राख, त्यो हो 10 वर्षको च्यालेन्ज भने मैले उसलाई। अनि उसले म्यासेज पठाउँथ्यो, हो तर यो देखावटी संसार छ, यहाँ फोटोको कुरा छ, मेरो भित्रको कुरा छैन नि त। यहाँ त टिकटकको 10वटा फिल्टर राखेर कुन चाहिँ राम्रो फोटो र आउँछ भनेर को जमाना छ, तिमी भित्रबाट कतिको राम्रो छौ भन्ने जमाना छैन नि त। हो, that is where you make that difference। तिम्रो लाइफमा चेन्ज गर्नुपर्ने कुराहरू त्यो हो। फर्स्ट अफ अल तिमीहरूले मलाई यहाँ देख्छ आज होइन, I'm no different। आज हेर्ने यहाँ धेरैको आँखा धेरै थरी धेरैवटा क्वेसन छ तिमीहरूको। एउटा यो मान्छे साँच्चीकै सिइयो हो त, हेर्दाखेरि बुढो हो कि बच्चा हो भन्न पनि गाह्रो छ। दोस्रो ऊ त्यसको कपाल हेर त, त्यहाँ कानमा मुन्द्रा पनि लगाएर आएको छ होइन, कलेजको सिइयो बनाएको छ, हाम्रो सरले त केही पनि लाउनु भएको छैन। This hair doesn't define me, this earring doesn't define me. What defines me is what is here, what is here. Almost 500 student थियो। म जहिले पनि यो मोटिभेसनको म स्मल ग्रुपमा गरिरहेको मान्छे, म कहिले पनि ठुलोमा गरेको होइन। म कोर्पोरेट लेभलको गर्थेँ पहिला, कोर्पोरेटमा काम गर्ने मान्छेहरूलाई गर्ने त्यो ट्रेनिङ्स गर्थेँ वा मैले स्टुडेन्ट्सहरूलाई सानो सानो ग्रुपमा गर्थेँ। मैले त्यत्रो क्राउडमा कहिल्यै गरेको थिइनँ। अनि उहाँले के भन्नु भने, सर।
मैले त अब अस्ट्रेलियाबाट आएको, म त घर बस्न प्योरली आमासँग 3 हप्ता बिताउँछु, 4 हप्ता बिताउँछु भनेर आएको मान्छे। मैले खासै लुगा केही आएको छैन, जिन्स र टी सर्ट लगाएर आउँदा हुन्छ भने उहाँले हेर्नुभयो, सर एउटा सुट भए पनि यसो लगाएर आइदिनु पऱ्यो, यहाँ त तपाईँले के लाउनु भएको छ त्यसले फरक पर्छ भने। सर म मान्छे, मेरो क्यापेबिलिटी, मेरो एबिलिटी, म जे लगाए पनि त्यही हो नि। हो भनेपछि कहिलेकाहीँ त्यो कुराले पनि फरक पार्छ। You have to make a whole package. कहिलेकाहीँ तिम्रो दिमाग, तिम्रो क्यापेबिलिटी र तिम्रो एबिलिटी मात्र होइन कि it depends on everything you show out there. मैले आज भनेको कुरा जुन चाहिँ प्रोफेसनल डेभलपमेन्ट, तिमीहरूलाई टाइम म्यानेजमेन्ट, पोजिटिभ एटिट्युड भन्छु नि। अब यो बारेमा म बिस्तारै मेरो फेरि तिमीहरूले भन्ला म एउटा टपिकबाट अर्को जम्प गर्छु, अर्कोबाट जम्प गर्छु। पैसा भएको मान्छे खोजी, पैसा अर्कोले हाल्ला, दिमाग म लाउँछु भन्न त सकिन्छ नि त। यहाँ ब्याचलर्स पढ्ने हुनुहुन्छ, बिजनेसमा होला, हस्पिटालिटी होला, डिफ्रेन्ट रेन्जमा होला। सरकै स्टुडेन्ट हुँदाखेरि मैले अरू स्टुडेन्टहरूलाई पढाउँथेँ। म ओ लेभल हुँदा ओ लेभललाई पढाएँ, म ए लेभल हुँदाखेरि ओ लेभलको कलेज र ए लेभलको ट्युसन पढाएँ, म ए लेभल पास गरेपछि ओ एन्ड ए लेभलको कलेजेसहरू पढाएँ। त्यो मैले मात्र होइन, अरूले पनि गर्न सकिन्छ। तर हाम्रो बानी, हाम्रो सोचाइ के छ भने कुनै पनि कुरा गर्नु अगाडि we don't say we can, we say we can't. I can't do that. Oh, it's hard. Oh, I don't know if it's possible. जब म पहिलेदेखि म हार्छु भनेर सुरु गर्छु, कसरी जित्छु यार? मुन्द्रा लाएर आउनु थाल्यो फेरि भन्नु होला होइन। म मेरो लाइफको मोस्ट इम्पोर्टेन्ट डे भन्छु होइन। I was on my way to work. I got into very bad car accident. आज मलाई हेरेर त्यस्तो लाग्दा पनि लाग्दैन। सो ब्याड, मेरो कार एक ढिक्कामा थियो। It was in one piece. उनीहरूले क्रेन लगाएर कार तानेर they had to cut the car into two pieces. दुईवटा टुक्रामा कार काटेर मलाई निकाल्यो। मलाई निकालेर प्याचअप गरेर उनीहरूले एम्बुलेन्समा राख्यो। एम्बुलेन्समा राखेपछि यसले बाँच्दैन भनेर बिच रोडमा हेलिकप्टर लिएर आएर उनीहरूले लगेर राख्यो होइन। मेरो हात भाँचेको थियो, मेरो सोल्डर्स डिसलोकेटेड, मेरो लङ्स पङ्क्चर्ड। म यहीँ भए भए म बाँच्थिनँ। म अमेरिकामा थिएँ, मेरो कामको लागि जाँदै थिएँ। तर त्यो एक्सिडेन्ट चाहिँ मेरो जिन्दगीको ठुलो दिन भन्छु म, कहिले नराम्रो दिन भन्दिनँ। ट्राई गरेँ, उनीहरूलाई हात चल्छ भन्ने थिएन। त्यसो भएर म धेरै वर्षसम्म उनीहरूको एक्जाम्पल थिएँ। उनीहरूले त्यो युनिभर्सिटी हस्पिटलमा बोलाएर देखाउँथे मलाई उनीहरूको, हेर हामीले गरेको के भएको छ त भनेर। यो हात हो मेरो, पहिला यो हात चल्थेन, यो हात सिधा हुँदैन, योभन्दा सिधा हुँदैन। तर त्यसले मलाई जिन्दगीमा अगाडि बढ्न कहिले पनि रोकेको छैन। किन मैले त्यो दिनबाट एक्सिडेन्ट भए पछाडि सबैले मलाई हेर्ने दृष्टिकोण के थियो भने अहिले सबैको आँखामा त्यही छ, बिचरा भनेर हेरेको छौ। म बिचरा होइन, आज म यहाँ उभिएर तिमीहरूसँग कुरा सेयर गरिरहेको छु, त्यो मेरो लाइफको ठुलो स्टोरी हो। त्यो दिन मेरो लाइफ एन्ड हुन सक्थ्यो। मैले कहिले त्यो सोचेर पनि होइन। म आज तिमीहरूको अगाडि उभिएको कारण किनभने मैले यसै गरी कुरा गर्दाखेरि इन्डिभिजुअली एकजनालाई कुरा गरेको थिएँ। त्यो मान्छे उसले अस्ट्रेलियामा हुँदा एउटा डिप्रेसन लेभलमा गएर पढाइ सबै कुरा बिगारेको स्टेटमा थियो। मैले कराउँदा कराउँदा उसले अस्ति भर्खर नर्सिङ कम्प्लिट गर्यो। त्यो मान्छेले उसले मलाई के भन्यो भने तपाईँले मलाई गाली गर्नुभयो, मेरो यहाँ कोही फ्यामिली थिएन, कोही गार्जियन थिएन, कोही पनि थिएन। कहिलेकाहीँ मलाई फ्यामिलीमा कम्युनिकेट गर्न गाह्रो हुन्छ, किन हामी नेपालबाट भयौँ, डिप्रेसन भन्ने कुरा त हुँदै हुँदैन, हाम्रो सोचाइ छ नि त। भनेपछि मैले कोसँग कुरा गर्ने, कसले मलाई बुझ्ने भनेर भन्दाखेरि तपाईँले गरिदिनु भयो। त्यसो भएर लाइफमा धेरै कुरा मलाई स्टेबल गर्नलाई सजिलो भयो। आज म यो एउटा सुसाइडल स्टेटबाट म एउटा लाइफ सपार्ने स्टेटमा छु, जहाँ मैले प्रोग्राम पाएँ। त्यसो भएर मेरो कारणले तपाईँले एटलिस्ट एउटा दुईवटा मोटिभेसनल स्पिच दिनु न भनेर उसले मलाई अस्ट्रेलियाबाट सेट गरेको थियो। मैले भनेँ नि, म घर आएर बस्न आएको मान्छे, मलाई थाहा पनि थिएन हुन्छ भनेर भने, मलाई थाहा थिएन उसले कतिवटा चाहिँ प्रोग्राम सेट गरिदिएको रहेछ भनेर।
त्यस पछाडि काठमाडौँ, चितवन, पोखरा, अब अहिले यहाँ म धनगढी आइपुगेको छु। म 4-5 दिन पछाडि नेपाल छोड्दैछु, तर म घर बस्ने टाइम पाएको छैन। अनि मैले यो किन गरिरहेको छु, के गरिरहेको छु भने हिजो म स्टुडेन्ट हुँदा यसै गरी कसैले बोलिदिएको, मेरो लेभलको, मेरो एज ग्रुपको कसैले बोलिदिएको भए पनि अलि फरक हुन्थ्यो होला। धेरैचोटि आउनुहुन्थ्यो उहाँहरू, एउटा एज भइसकेको मान्छे, बिजनेस लाइफ सबै सेट गरिसकेको मान्छे आउनुहुन्थ्यो। अनि त्यो आफूलाई पनि के लाग्थ्यो भने ए यत्रो वर्षदेखि गरेर हामीलाई के हुनु भनेर। म तिमीहरूभन्दा धेरै पर छैन होला, 10-12 वर्षको एज डिफ्रेन्स होला, त्यो पनि नहोला के होला। तर मोर ओभर यदि मैले गर्न सक्छु कुनै पनि, मैले लाइफमा के सिकेँ भने जुन फ्रम that accident, एक्सिडेन्टले के सिकायो भने गाह्रो हुन्छ, सजिलो केही हुँदैन। त्यो रिकभरी पिरियडमा हस्पिटलमा बस्नु र 23-24 वर्षको उमेरमा कसैले आएर चाहिँ नुहाइदिन परोस्। आफू त म त एज मान्छे हो नि त, जे जे भए पनि कसैले आएर मलाई नाङ्गे बनाएर नुहाइदिन्छ भने त्यो जस्तो लज्जास्पद के लाग्छ? धेरैलाई याद हुँदैन, दुईवटा हात छ हाम्रो, एउटा भाँचे पनि अर्को त छ भन्ने हुन्छ होइन। एकचोटि आज घर गएर यो हात पछाडि राखेर प्यान्टको खिप लाउनु लाउ त, अनि मलाई थाहा दियो कतिको सजिलो हुन्छ भनेर। म फर्स्ट डे काममा फर्केर जान्छु भने अब प्यान्ट कसरी लगाउने, खिप नलगाइकन त जानु भएन, हात चल्दैन एउटा, के गर्ने भने that's when I figured out कुनै न कुनै उपाय त चाहियो नि त। बेल्ट तानेर बेल्ट मुखले होल्ड गरेर अनि खिप ताने मैले अर्को हातले, चल्दा रहेछ नि त। मलाई आजसम्म लाइफमा गर्नु परेको थिएन, त्यसो भएर त्यो फिगर आउट गरिनँ। तर जुन दिन लाइफमा मलाई फिगर आउट गर्नु पऱ्यो त्यो दिन त मैले गरेँ। जुत्ताको तुना एक हातले बान्ने भइसकेको थिएँ, किन एक हात त थिएन नि त। भने पछाडि जे हामीले गर्नु पर्यो लाइफमा आफूले एडजस्ट गर्न सिक्नुपर्छ। त्यो के अरे नेपालीमा भन्छौँ नि कि दुःख पाएर नआत्तिनु, सुख पाएर नमात्तिनु भनेर। लाइफमा त्यो धेरै आउँछ, किन तिम्रो लाइफ मेरो भन्दा पनि स्टोरी ठुलो हुनसक्छ। म आज यहाँ उभिएर मेरो स्टोरी सेयर गर्दैमा मेरो स्टोरी ठुलो भन्न आएको होइन। मैले यति भन्न खोजेको है, मेरो स्टोरीले मलाई के सिकायो, तिम्रो स्टोरीले पनि तिमीलाई केही सिकाओस्। पोजिटिभ माइन्डसेटले नै हो आज म यहाँ उभिएको। किन मेरो दिमागमा त 99% नेगेटिभ थियो। म काममा डिमोटेड, किन म त 6 महिनादेखि काम गएको थिइनँ, काममा डिमोटेड, झन्डैले गाडी छैन, मेडिकल बिल त्यो हेरेरै अत्यास लाग्ने थियो। अब मेरो जिन्दगी अब दोहोऱ्याएर सेम हुन्छ भन्ने थिएन मलाई। This is it, my life is gone, I'm gonna be this भन्ने थियो। मेरो एक्सिडेन्ट भयो, म अनि सबैले हेर्दा बिचरा यसको त एक्सिडेन्ट भयो, अनि त्यो थट प्रोसेसले पनि आफूलाई चाहिँ बिचरा भन्ने पार्दा थियो। तर म एक दिन चाहिँ मैले के भने म बिचरा होइन, आज आइन्दा जे जे भयो त्यो भइसक्यो, अब अगाडि बढ्ने हो भनेर। तिमीहरूले गाडीमा देख्छ नि, ब्याक भ्यू मिरर हुन्छ, अगाडि विन्डसिल्ड हुन्छ। तिमीले गाडी चलाउँदा कहाँ हेरेर चलाउँछौ? अगाडि हेरेर चलाउँछौ नि। जब पछाडि हेरेर वा त्यो ब्याक भ्यू मिररमा हेरेर चलाउन थाल्छौ, एक्सिडेन्ट हुन्छ। हाम्रो यहाँ धेरैको छ, 3 वर्ष अगाडि मेरो यस्तो भयो त्यसो भएर चाहिँ भनौँ, तिम्रो 3 वर्ष पछाडि भएको कुरा त अब केही हुँदैन नि त, अब केही गर्न सक्छौ? तिम्रो प्लस टूमा स्कोर बिग्रियो, त्यसो भएर ब्याचलरमा चाहिँ मलाई एकदम गाह्रो छ भने अब तिमीले जति गरे पनि प्लस टूको स्कोर चेन्ज गर्न सक्छौ? सक्दैनौ नि त। पहिला बिग्रियो भए बिग्रियो, अब अगाडिको चाहिँ बिग्रिन दिन्न भन्ने हो नि त। लाइफमा त्यस्तो मिस्टेक्सहरू हुन्छ, लाइफमा इन्सिडेन्ट्सहरू आउँछ, तर त्यो इन्सिडेन्टले तिमी त्यहीँ बस्छौ कि अगाडि बढ्छौ भने तिमीमा फरक पर्छ। त्यसो भएर positive attitude is 99% of the game। तिमी पोजिटिभ एटिट्युड लिएर हिँड्छौ, म लाइफमा सक्सेसफुल बन्छु, म अगाडि बन्छु, म यसो गर्छु भनेर हिँड्छौ, you have won half of the battle। पहिला अरूले भन्थे ए यो गफै त हो भन्ने लाग्थ्यो, तर म आफैले गर्न थाले पछाडि that is true। म कहिले पनि कुनै कुरामा जाँदाखेरि म यहाँ आउनु अगाडि यत्रो मान्छेको अगाडि बोल्नु छ, कोही हल्ला गऱ्यो भने, कोहीले बोलेनन् भने, कोहीले ध्यान दिएनन् भन्ने लाग्ला नि। मेरो दिमागमा के हुन्छ, ध्यान दिएनन् भने उनीहरूको लस हो, मेरो लस होइन। म त यहाँ मेरो लागि आएको होइन, मलाई त मेरो लागि पुगिसक्यो हो। मेरो थट प्रोसेस त्यसरी हेर्छु। तिमीले पनि लाइफमा हेर्दा हेर, मैले यसो गर्दा के हुन्छ भनेर हेर्ने हो नि त, आफ्नो लागि हेर्ने हो। तिम्रो लेफ्टमा हेर, तिम्रो राइटमा हेर, साथी हो, तर this is your competition. भोलि जब खान जाँदाखेरि यो कम्पिटिसन हो तिम्रो, र तिम्रो कम्पिटिसनभन्दा तिमी राम्रो भएन भने तिमीलाई किन जब दिनु? That's where professional development comes. तिमीलाई आफूलाई प्रोफेसनली डेभलप गर्नु पर्यो। What does professional development mean? मान्छेको दिमागमा होला मैले यो प्रोग्राम गर्नु पर्यो, त्यो गर्नु पर्यो, होइन। Just getting yourself, knowing yourself is professional development. आज बेलुका घर गएर ऐना अगाडि उभिएर हेर, फेरि टिकटक बनाउन भने होइन है, फेरि टिकटक बनाएर पोस्ट गर्न त त्यो नर्मल रुटिन हो। मैले ऐना अगाडि हेरेर आफूलाई क्वेसन सोद्धा, हु एम I, म को हुँ त? नट म ब्युटिफुल छु, म ह्यान्डसम छु, मेरो कपाल राम्रो छ, मेरो स्किन फेयर छ, होइन कि ask yourself who you are. तिम्रो क्यापेबिलिटी के हो त? जस्ट वान इन्स्टेन्स, मेरो लाइफमा जे भयो, suppose if anything happens to somebody in your family member, how is that gonna change your life?
Many often I have been contemplated or seen the things that the modern saints don't come with the robes like saffron dresses and giru vastras, right? And he's really a modern saint. And then he asked my young scholars to be like the saints. Unless and until you set your goal and come up with a strong commitment and unshakable conviction, you don't get anything at all. The only thing that can reward your life is the sincere attempt, hard work, and smart presentation. So I would like to salute my student, my brother, and entrepreneur with the hats off. And then I have even been talking to him that how we can go together and bring about important changes in life. The important changes don't mean that they come up with the big bangs, but they start with the very small things. A small thing makes a great difference. And then you are the young people, you do have the colorful dreams, and your colorful dreams definitely come true one day. And then whatever we can, we'll be working together and then working in the field of professional development, career development, and institutional development in hand in hand with together. Thank you very much, my dear brother. And I would like to
SPA College,